पैसा लाग्छ एक्सर्साइज।
या।
पापा हेर है, छोरी छोरीलाई हेर है पापा।
अहिले खाने ठाउँ खाली बनाउनु पर्यो नि।
10 मिनट भयो उफ्रियो भने अब एक्सर्साइज हुन्छ है। ल 4 किलो मोटाएको छु कि झन् के त।
दिदी टोपी त तपाईँको यस्तो सबै वाङ्ग छ त, हावा चिसो होइन?
छैन है यो भुटानले गरेर, तर
ए नेपालमा हुँदाखेरि यो टोपीको लिङ्क पठाएको पठाइ पठाएको पठाएको यस्तो जाम।
तातो हुन्छ भनेर क्या धेरैले रिभ्यू गरिदियो। बिर्सेछु एक्सर्साइज गर्नु त। गरे है फेरि साथीहरू, साथी
अಯ್यो
गाडी आउनु कसो भन, म त बोल्नु मिल्दैन सास बढेर।
छैन है, 11 मिनटको 11 मिनटै छ। ल भयो।
म त घरमा पनि गर्छु नि फेरि एक्सर्साइज त,
त्यही भएर हो क्या, तपाईँहरू किन खाएर नि यस्तो मोटाउनु हुन्छ नि हो, यस्तै गरेर।
घरमा पनि छ नि त एक्सर्साइज गर्ने। जाँगर लागेको दिन 15 घन्टा पनि गरिदिने हो। जाँगर नलागेको दिन छुँदा पनि छुँदिनँ त्यो सामानहरू।
जागर नलागेको दिन एक महिना पनि नगर्ने हो। चिसो।
दाँत पनि बस्नु क्या, दाँत बस्नु।
लु भयो,
ल साथी जस रमाइलो गरेको ल, जाडो छ नि त। यो के ल्याइदिएको टोपी यस्तो, यो के हो यस्तो?
चिसोको त कुरै नगर्नु।
आफू च्यापक्क हुनु पर्दैन के हो यस्तो?
तपाईँले लिङ्क त्यही पठाएको होइन? तपाईँले लिङ्क जुन लिङ्क पठाएको त्यही लिङ्कबाट पठाएको।
अनि कलर पनि राम्रो ल्याउनु यस्तो ग्रेहरू। यो के हो कलर हो?
तपाईँले उयो यो मान्छे बस्छ होला त्यो ठाउँ खाली गरिदिनु।
के छ त, कति धेरै मिस गरेँ यो बाटोलाई मैले, किनभने हामी बार्बिक्यू खाँदा मात्रै आउँथ्यो। मामा पापा आउँदाखेरि लिएर आउँ खुवाउँ भन्दाखेरि चिसोले कर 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 थियो, जाऊ खिच्दै पाएन, आउनै पाएन, खानु पनि पाएन, घरमै बनाएर खाइयो। कति धेरै मिस गरेँ यो माटो तिमीलाई, अनि यो पिचोटलाई कति मिस गर्यो। आज आयौँ है हामी ल, कान्छी र म आयौँ खानुलाई हो है। तिमी धेरै याद गरेको है हामीलाई।
बौला र साल कुरा नगर्नु त के गरेँ त्यो माटोलाई मिस गरेँ।
अनि यो बाटो तिमी हिँड्दैनौ है? माटो त जय माटो है, के को माटोलाई मिस गर्यो त? ऊ माथि हिउँहरू जमेको, तर अन्त धेरै झरेछ उहिले गरेर।
अहिले त किनभने यो धेरै दिन भयो नि त।
अनि फेरि हावा पनि चल्छ क्या मधुरो मधुरो।
धेरै दिन भयो क्या यो, 5-6 दिन जस्तो भयो यो परेको। अस्तिको हप्ताको मेरो छुट्टीमा परेको त।
जाने भने दामी हुन्थ्यो नि त्यतिखेर त है।
अनि तर केही छैन, रोमाञ्च आउँछ।
मजाको हुन्थ्यो। पापा अब त समय उज्यालो हुन थाल्यो है, अलिक 5:30 भएन? अस्ति बाउ र छोरी डुल्नु जानु भन्नु खोज्दाखेरि त 2:30 3 बजी त झ्याम्मै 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 यतिखेर यस्तो यस्तो भइजाने कि।
5। अहिले त धेरै नै उज्यालो हुन थाल्यो। ल जाउँ।
अनि 5 बजी पुरै रात अहिले त उज्यालो हुन थाल्यो अब चाहिँ। रातो भएछ, मरुभूमि लाग्यो रे कान्छीले भन्छ।
के कस्तो मरुभूमि पो भएको।
सबै लिएर अस्ति पापा र मामा आउँदा नि देखाउँदा यो स्याउको बोट सबै उयो झरेछ है।
अनि स्याउको बोटहरू त
हेर नि, ए तर पग्लेको चाहिँ नै के, पग्लिनु चाहिँ नै नपग्लिने के।
चिसो छ नि त।
यिनीहरू सब मरेछ।
नि यस्तो पो सबै छक्क परेँ म त।
कस्तो हरियाली छ सबै नि, लुडे भएछ नि। हामीले लडिसक्यो त भयो नि 1.5 वर्ष जस्तो हो भयो।
मिठो
पर्ख है पर्ख, पख पख मायालु म पनि त आउला, रेलको गाडी समाएर झ्याप्पै समाउला।
चिसो छ है,
लु बच्चाले खाएको बच्चा लु।
चिसो हुन्छ।
अनि तर पानी त सुलुलु छ नि, त्यसो पग्लिँदैन। ल तिमीले यस्तैमा खाने भनेको नि त,
यस्तो पो रहेछ यो त। ल जाउँ भयो, जाउँ त्यहाँनिर गएर बसेर खाऊँ अब।
अनि कस्तो खोजेको तिमीले खास? कान्छीले हिन्दी हिन्दी भनेर के खास?
अहिले त यहाँ बाटो कता हो के हो? अस्ति त यहाँ बाटोहरू छुटेको थियो नि त। अहिले त सबै बाटो कता हो, हिँड्ने ठाउँ कता हो, उयो कता हो केही नथाहा पाउँदो रहेछ।
हरियो छ त कान्छी।
यस्तो आएको थिएन कि हामी त, यस्तो आइसहरू पर्दाखेरि त कहिले आएको थिएन कि।
ऐसरी टिपेर खाएको हामीले हेर्नु त, हेर ऐसरी टिपेर खाएको सबै।
हजुर ल यस्तै छ है त।
अब चाहिँ सबैलाई नमस्कार नमस्कार ल। अनि आज चाहिँ यसो लहरा लुगा पनि झुन्डाएको यो चाहिँ नुन पखाइ अब उसले अन्डा चाहिँ निकालेको छैन ल, कुकरबाट चिसो भइजान्छ। ल यता लगाऊ न, एप्रोन ल्याउनु पर्ने चाहिँ एप्रोन।
म त यहाँ कपडा फेरेको कि अर्को त्यो उयो गरौँ। आऊ कति चिसो।
ल है नझरे लगाऊ है। अब भोक लागेर सबै उलो सिरिम्स त सबै झराएर अब यो तातो तातो छ ल, अन्डा चाहिँ यहीँ राख्दै खाने हो के।
किनभने साइली दिदी कान्छी दिदीहरूलाई तातो मनपर्छ।
फेरि अहिले यहाँ चिसो पनि छ। कस्तो मजा आउँछ होला यो खाएपछि फेरि। ऊ सिन रामेन खाने फेरि जम कि जम। तातो तातो छ नि त यो त।
चिसो।
यो अन्डा खोलहरू कहाँ राख्नु, यहाँ राख्नु ल, भरे खानु सजिलो हुन्छ।
ठाउँ चाहिँ आज नबस्ने क्या, कस्तो चिसो हो, नबस्ने चाहिँ भएर।
बस्ने पनि ल्याएको छ, ल्याउनु त रुमाल बाक्लो, तर नबस्नु आज उभिएर खाइदिउँ न भनेर के,
यस सर।
जिउलाई एक्सर्साइज पनि हुन्छ। म चाहिँ टोपी नै लगाएँ ल, शेर्पा टोपी मेरो कान्छीले ल्याइदिएको, तर खासै तातो नहुँदो रहेछ यो चिसोमा पनि। यो पनि खै सबैले रिभ्यू दिएर राम्रो राम्रो रहेछ, राम्रो तातो तातो हुन्छ भनेर भन्नुभयो। अनि ल त ल्याइदेऊ न भनेर भनेको, मैले हेर्दा त टिकटकमा त 250 रुपियाँ देखाएको थियो, पछि त 1000 रुपियाँ रे गोटाको एउटाको, दुईवटा तिनवटा लिएर आएको थियो। तातो त खासै नहुँदो रहेछ, यो जाडो नथाम्दो रहेछ यसले त। मलाई त्यस्तो भयो है। लु यो चाहिँ यहीँ राखौँ ल। लु म नेपालको ठिक रहेछ, यहाँ चाहिँ नहुँदो रहेछ।
नेपालतिरको जाडोलाई चाहिँ ठिकै हुन्छ होला।
ल उता चाहिँ रेडी हुँदैछ फेरि उयो पाक्नुलाई। म त अब अगाडि आएपछि त अब खर्सानी म त खाइ पो हाल्छु तपाईँ नाइ।
खानु खानु दिदी खानु।
घरमा पनि मैले काम गर्नुपर्ने, बाहिर पनि मैले काम गर्नुपर्ने, अनि भित्र पनि मैले काम गर्नुपर्ने। लसुन कहाँ छ, अदुवा कहाँ छ भनिराख्ने होइन, म खानु पऱ्यो नि हतार हतार। ल सानो टुक्रा लिएर आएको ल, यो कपारी खर्सानी तपाईँ। यहाँ चाहिँ अन्डा राख्ने भनेर लिएर आएको, यो अहिलेलाई हालको लागि स्थगित यतै राखौँ है।
उयो थाप्नु
के आसु लगाइन तिमीले? ल
अर्को।
ल यहाँ ल भयो, ल भयो, ल आएर खाइहाल।
अब यो कहिले उयो हुने उम्लिने हो।
भइहाल्छ, उम्लिन्छ उम्लिन्छ। अलिक ठुलो ग्यास चेन्ज गरौँ न त, ग्यास पनि सकिसकेको छ। चेन्ज गर ग्यास। ए अँ त नि, यदि पाक्दै ग्यास पनि पिलित, यो पनि ग्यास पनि काम सके चाहिँ अर्को ग्यास लाग्यो अरे उहाँले।
ल खाइदिएको है त।
ल नुन, यो चाहिँ रातो नुन है।
म त यो उस मात्र मेरो माइक कता।
कुनै माइक पनि हलो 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 खै थाहा छैन।
तपाईँहरूले सबैले उयो भयो, सानो साउन्ड आयो, सानो साउन्ड आयो भनेर भन्नुभएको भएर लगाइदिएको हेरेको कस्तो भयो थाहा छैन।
चिसो खान्छु यो त, बन्द उयो त काउली त नखाने काउली त झन् अझ म त सिधै खान्छु भनेको के अरे आलु निम्की चिसोमा खान नसकिँदो रहेछ। ल हिउँमा बस्छ सर। यो कपाल चाहिँ यता नआइज न, कस्तो टोपी नलाउँदा पनि है, खोलिदियो चिसो भएर मरिन्छ।
टोपी त लड्छ म देख्छु भिडियोमा चाहिँ नलाउनु पऱ्यो भनेर तर नसकेको कि त्यही लगाइदिएको।
मरिन्छ चिसो भएर। यस्तो मिठो हुन्छ यो। आज चाहिँ मै कडा पिरो रहेछ है। यहाँ भने आइसो केही हुँदैन, सफा छ, दामी पिरो रहेछ है पनि। ल अन्डा मैले तिनवटा लगाएँ। कस्तो मजा आयो। कति छैन नुडल पनि, भुँडी पनि सानो छैन।
किन बसेर नखानु भएको होला भनेर भन्नुहुन्छ भने ठाउँ पनि सबै रेडी गरेको, आज उति उति खाइदिउँ भनेर।
छ ओछ्यान पनि बाक्लो ल्याउँछ।
वाउ, श्रिम्प त आज त
तिमीले ब्रोकली चाहिँ सँगै लान्छ कि चिसो भएर
ओभर उयो भइसकेको थियो त।
तातो भएर मिठो भएर, न त ब्रोकली त खाँदा त वाउ पो हुन्छ चिसो। दामी भएको। तर अन्डा खोलमाथि राखेको मैले स्पुन राम्रो। मान्छे सबै पऱ्यो हेरिरहेको छ है अब।
छैन है,
यो त काम रहेछ है, नरहेछ काम रहेछ।
त्यही भएर जे देख्यो त्यही फोटो फोटोबाट पठाइदेऊ कि पठाइदेऊ, ल्याइदेऊ कि ल्याइदेऊ भन्ने।
तातो हुन्छ होला भनेर लेख्यो नि त, तातो तातो नहुँदैछ। हट
पानी उम्ल्यो, म नुडल हाल्न आउँछु।
दामी सेलाउँछ कान्छी, सानो ग्यासबाट बरु नुडललाई सेलाउला नि त, सेलाउँछ तिम्रो।
हाल्छ कि हाल्छ
मैले फेरि कैँची नै ल्याइरहेछु। खास पकाउनु पनि यहाँ राख्नु पऱ्यो, कति राम्रो देख्छ नि क्यामेरामा है।
है।
दामी देख्छ नि। कस्तो कैँची हाल्छु भने त बिर्सेछु कि। किचनमा चाहिँ ठुलो कैँची थियो कि, अनि सानो खालको लान्छु, टोइलेटमा थियो कि सानो खालको कैँची, बाथरुममा झिकेर लान्छु भनेर बिर्सेछु। सेलाएको चाहिँ तिम्रो मिठो हुँदैन अहिले।
ल ल फाल्टै गर्छ नि त यो।
सेलापछि तपाईँ
ए अब के चाहिँ यसमै हालिदिउँ दिदी?
आसो खोइ के हालेको ल त
त्यही त नि, यसमा हालिदिउँ ल। यो नुडल पनि मिठो हुन्छ कि मन पर्दैन तपाईँलाई?
कान्छी त दिमागै छैन लु। उयो लिएर आएको
त्यही त नि, हो त नि। तपाईँ चाहिँ कहाँ जानुभएको थियो र?
यस्तो नि, घरको काम पनि मैले बाहिर घरको काम गर्नु मैले गर्नुपर्ने, अनि यहाँ के के लाउँछ मलाई थाहा छैन नि त। ल्याइ त ल्याइ सबै हाल्छु। चिज क्या चिज
तपाईँलाई चाहिँ के थाहा छ? ल ल ल छिटो बनाऊ छिटो बनाऊ, म त खाइहाल्छु भन्नु चाहिँ।
मिठो त्यही त्यहाँ त मिठो हुँदैन नलाउने चिज, तर फेरि पग्लिन्छ लगाइदियो त्यहाँ।
ल्याउँदो खाँदै हो, पग्लिँदैन है। मनपर्छ भने हालिदिनु, हालिदिन्छु, मन पर्दैन भने हाल्दिनँ।
को बोलान्छ
तपाईँको जो इच्छा, तपाईँ भनेसो। कागती पनि अब मुखले टोकेर खाने होला
छैन, अब कागज काट्ने लिएको छैन, छुरी छुरी केही लिएको छैन। ल
भनेपछि ननिकालौँ म त कागती।
चिज पनि आफू पनि भएको लगाउँदा हुन्छ होला कान्छी, त्यहाँ त डल्लो परिहाल्छ क्या।
अँ म त मेरो भागमा पनि लगाउँछु, मनपर्छ मलाई त। मलाई त मन परिहाल्छ।
खास यसको लागि लिएर आएको लाउने बिर्सेछ। सेलापछि मिठो हुँदैन क्या। हट हट हट। यहाँ के कसो भने भालुहरू निस्क्यो भने ट्याक्क जोडी मिल्छ नि कहाँसँग, कपडाहरू न सिधै कुरा। अँ सिधै
यो म चाहिँ फोकालेर लगाऊँ भनेको त
चिसो हुँदछ क्या, किन अहिले त जाडो बेस्तर छ क्या, हुँदैन लाउनु। मजाले लगायो प्रभु, मजाले बुलुगुलु हुनेछ यता। यहाँ राखौँ त, यहाँ बिचमा अलिक पर जाऊ त तिमी, अलिक पर चुलोमा
मिलाइसक्नु मिलाइसक्नु।
के मिलाएछ नि समय म चुलो लिएर आउँछु ल, बात पर्खिनुहोस्।
आज चाहिँ हामी चाहिँ तपाईँहरूको लाइभ सामुमा छौँ, लाइभ हेर्दै गर्नु।
एकछिन ब्रेक गरेर यहाँ लिएर आएको ल। ल त्यसै
चिसो कस्तो चिसो भएको छ।
ए तातो तातो अब चाहिँ दामी भयो कि। यहाँ अब एउटा दुइटा, यहाँ एउटा दुइटा मिसाउनु पाए त हुन्थ्यो उयो।
अनि तपाईँले त मलाई सबै श्रिम्स हालिदिनु भयो क्या हौ।
श्रिम्स धेरै लागेछ, मैले पनि धेरै खाएँ। वा सुप त अलिक कम हुन्छ कि है, अलिक अलिक जोगाउ जोगाउ है। त्यो त चिसो पानी हो, नखाने चिसो पानी नलाउने हो।
फेरि चर्को हुन्छ नि,
चिसो पानी छ त्यो त नि, अब त तातो पानी ल्याएन नि त आज।
त्यही भएर
फेरि त चर्को अब फेरि चिसो पानी अब यसको स्वाद गयो अब। ओइ मेरो स्वाद गयो अब। मैले आज थर्मसमा पानी ल्याइनँ कि, किनभने ग्यासमा
जाँदैन जाँदैन, यहाँ ल्याउनु।
एप्रोन पनि ल्याउनु पर्छ कान्छी।
अन्डो यहीँ माथि हालिदिनु न बरु।
तासिदियो अब तिनवटा खाएँ मैले त, यहाँ झर्छ खान्छु खानु त।
अब खानु नाला भनेपछि त।
उयो लाउने चिज लाउने, यो कुकरमै छ कि बिर्कमै तातो तातो खानु पऱ्यो। अहिले त मैले के के सम्झेँ थाहा छ? पापचोइ साग सम्झेँ,
ओ वाह,
अनि त्यस पछाडि ससेस बिर्सेछ कि ससेस पनि।
अन्डाको चाहिँ अहिले भरे टिपेर फ्यालिराख्ने कि यहाँ टोक्रीमा राखेको छु।
पाएको पो झन्
पाक्यो है, धेरै गलेको त मिठो हुँदैन हौ। अहो, अघि अन्डाको तातो पानी लाउनु पर्दैछ नि, यही थियो त अन्डाको पानी। अन्डाले पनि धेरै खाएर होला, अन्डाले पनि अब त अगायो है, अब त नखाने 15-20 दिन जति। बिहान पनि उसिनेर खाएको छ, तारेर खाएको छ है, अगायो अब चाहिँ। नपाउनेले केरा पायो, बोकेर खायो भने लु। पानी पनि कति लगाएको अन्डामा?
अहिले खानु।
फ्यालिदिए है, के गर्नु? ग्यास मऱ्यो हौ।
पाएको दिदी अब त।
पाएको धेरै पाक्नु हुँदैन, उयो फ्यालते हुन्छ। तिमी त खाइसकेर बल गर।
चिज हाल्ने हो।
हालिदिउँ न। तर आफ्नो आफ्नो भागमा हाल्नु होला हौ। तर यो सुपे सागो चाहिँ मिठो हुँदैन होला हौ। आई को लाग्छ घर बोकेर फ्याल्नु भएन, बोकेर लाँदा त अनि असले कि लन्डनको चिसोले भएन।
मान्छे कपडा।
ट्याक्कै हो हिउँ ऊ त हो नि, जम कि जम दिदी बाहिर हिँड कि हिँड भन्ने, जसरी मिल्नु है मिल्नु भनेर मिल्दिएको नि मैले, न त मिल्नु खोजेको थिइनँ म। मलाई यस्तो जाडोमा निस्किनु मन पर्दैन नि त, बुढाबुढी मान्छे होइन, बिरामी सिरामी भयो भने खोकी सोकी लाग्यो भने गाह्रो छ त जिन्दगी। भनेको प्लिज दिदी मिल कि मिल भन्यो है। कान्छी तिमीले काम पाएन, यो के भनेको यस्तो तिम्रो चिज चाहिँ, तिमी साह्रो फटा गर्ने नि मान्छे चाहिँ। लु हेर त, चिज बोकेको कि यस्तो यस्तोमा पाँचवटा खोल्दा खोल्दा यहाँ हैरान भइसक्यो। छक्क पर्ने छक्क चुसो हाल्नु ल। पक्का पक्का मायालु यो चिज ल। अघि खास क्रिम नुडलमा खानु भन्ने लिएर आएको यो खास मार्यो, तँ खाएर त मारेपछि त यहाँ लगाइदियो कि नभए नि, अनि यहाँ लगाएर घोला उता उता थाहा त। उसलाई चिज ऊ चाहिँ अलिक पातलो छ, उसले चाहिँ अलिक धेरै दिनुपर्छ चिज। म त त्यति साह्रो चिजको चाहिँ पिज्जाहरूमा चाहिँ मनपर्छ।
भयो दिदी।
अर्को दुई डाडु यो कहाँ लानु अब घरमा बोकेर खाइ। ल यो सेउसी डाडुले पस्छ त, म चाहिँ यहाँ खान्छु क्या। पिज्जाहरूमा चाहिँ मनपर्छ, त्यो अरू अरू फाल्टोमा अलिकति खानु नखाउँ कि भन्छु क्या मैले। ल
लौ न हाल्नु तपाईँ।
अब यहाँ पापचोय भएको कति दामी हुन्थ्यो है।
हाल्नु दिदी।
काँटो खै त मेरो असो, यसले त हुँदैन है, यो दामी हुन्थ्यो नि है पापचोय साग। धेरै चिजहरू मिस गरेछ।
नुडल पो धेरै बनायो क्या हो।
आज आज जाडो भएर भरे।
पकाएर पनि
अब यो ग्यास बिस्तारै बिस्तारै हैरान अहिले है। तिमी सबै लगाऊ ल, सजिलो हुन्छ। एप्रोन पनि बोकी ल्याउनु पर्दछ है। ल फ्यालल हुँदछ। लु यसरी ल, तिमी त त्यही फालेमा खाँदा पनि हुन्छ। अँ तातो के को, तर सेलाउँछ फेरि बटुकोमा सेलाउँदैन है। लु खाऊ तिमी सबै, अहिले भरे खाएन भने म खाउँला नि। आधा भाग नै उसलाई नै गयो ल, रिटर्न ब्याक गयो उतै। ल अब लाग्यो रामेनतिर। अनि बाहिर तातो चिसोको रात, यहाँ तातो तातो भुँडी खाँदा कम्ती मजा आउँछ। हिजो हामीले टिभीमा हेरेको चाइनिजले खाएको देखेको थियौँ क्या, चाइनिज कि कोरियन हो तर खान्छ क्या यस्तो। हाम्रो जिब्रो पनि पिल्सिन्छ होला नि। अब यी चिज चलाउनु साँच्चै बिर्सेछु यहाँ मुनि के नि, यी साथीले त साँच्चै नै काम नलाग्ने मान्छे हेर त। त्यसो चिज चलाउँछ नि, अब फ्लेभर आउँछ, बास्ना आउँछ, खाँदा पनि स्वाद हुन्छ। बेहोरा सिद्धेको त साइली ल ल अब चाहिँ है ल। वाउ,
सुपर से उपर डुपर।
तर यो सिन्रामा चाहिँ साह्रो मिठो हुने, ससुराले भन्दा झन् सुपर हुन्छ नि, बिर्सेछ क्या। ग्यास त आधी बाटोबाट फिर्दै फिर्दै गएको, केमा पकाएर खान्थ्यो गयो, सबै मैले गर्नुपर्छ नि त,
ढुङ्गामा कति भनेको एउटै कुरा।
गर्नुपर्छ पर्दैन मैले त्यसै। अ कान्छी ग्यास बोक्यो भनेको त के ग्यास छैन रे।
एउटै कुरा 15चोटि भन्नुहुन्छ। छर्नु जानु अलिक उता। मेरो लुगामा सबै लाग्ने भयो
अनि चिज त के बनाएको यस्तो कसो बनाउँछ
धेरै खाना पाएर।
कान्छीले, के दलो है, हाङ्गुजी साङ्गुजी दलो कि खै बनाउँदैछ है, ठस ठस।
धेरै पुरानो भयो भने पनि मिठो हुन्न कि।
अँ त नि
हो।
ठस ठस गनाउँदैछ है, फेरि खानु छोड्नु हुँदैन नि, फेरि ठस ठस गनाउँछ भन्यो भने।
अब यसलाई उयो लगाइदिने बेला भएछ दिदी। के भन्छ? कस्तो चिसो चिसो खाना आएको चिसो काट्नु पऱ्यो नि, अप्ठ्यारो भयो।
तिमीले के त आङ्गुजी दले जस्तो है।
त्यो पुरानो, धेरै पुरानो भएर नि होला हौ।
6-7 महिना पुरानो हुन्छ त्यसै।
के अनि एक वर्षलाई मात्रै पुरानो भन्छ र?
भन्छ त। यो चाहिँ टोपी पनि के हो नि यस्तो? कसले बनाएको यस्तो टोपी नि? अनि टाउकोमा के मासु छैन मेरो? के हो यो कपाल पनि टिक्नु भइसकेको छ है?
खोर्से खाने न।
खोर्से पनि नखाने कसले भन्छ खोर्से? अनि यो चिज त फ्याल्नु पर्ने छ अब त।
निस्किरहेको छ स्यापा।
र्याल र्याल हुन्थ्यो मजाले बिहान, थोरै चाहिँ र्याल र्याल हुने,
धेरै पुरानो भएछ, फ्रिजमा राख्नुपर्छ।
किन हामीले पिज्जा खाँदा मात्रै खान्छ नि त। म त पहिला ल्याउँदै ल्याउँदिनँ, मन पनि पर्दैन, उसले खानु खोज्छ। तर खाना अन्डा त अब
अन्डा उयो कसले खान्छ त अन्डा?
तिमी खाने को खान्छ? मेरो त कति खायो, म त 5वटा खाइसकेको अन्डा हो कि नै। टोपीले पनि मुख देख्छ झन् थाहा छैन। तर लुगा बाक्लो लगाएर आउँदा चाहिँ, अनि जुत्ता पनि बाक्लो लगाउनु चाहिँ मजाको। मेरो जुत्ता हेरेर कान्छी हाँस्छ, तर कम्ती तातो छ।
हजुर यस्तो अरे, अस्ति म नेपाल जानुभएको बेलामा किन्नु भएको रहेछ नि त। अनि यस्तो कस्तो राम्रो हुन त अब चाहिने त यहीँ चाहिन्छ, यस्तै खालकै चाहिन्छ, चाहिन त तातो हुन्छ नि त। अनि
उसलाई पनि किनिदिन्थ्यो, साइज नरहेछ।
तिमीलाई पनि म किनिदिन्थेँ, साइजै पाएन, त्यही भएर
साइज नभएको हिँड न, तिम्रो साइज उता नापेर किन्नु भनेको नमानेको, उता नि हाँसेको क्या मेरो जुत्ता देखेर।
हेरेको त म झन्डै ढलेको।
त्यस्तो हुन्छ
एउटा अन्डा खानु त, किन भए घर बोकेर लाँदैन त तर।
ल ल। मैले घरमा सामानहरू चाहिँ बोकेर लगेर फेरि तताएर खाँदैन, सधैँ प्लाक्कै पाकेछ भनेर गर्नु गर्दै गर्दै आज ठिक्क भएछ।
ओ वाउ,
मेरो काइलीको टिमुरको सब सुकुटी र्याउरे भयो अब छैन। त्यहाँ त बोक्छु भन्दै थिएँ, सबै मैले गर्नुपर्छ नि त, गाह्रो के मलाई। उता ट्याक्क लिपि दल्ने, ए म त नदले पनि कति राम्रो देख्छु होइन, नेचुरल ब्युटी, ए पुरा ब्युटी म त। अनि गर नआउनुपर्छ म पनि। अनि उता अनि बिहान उठेर ल जकेट निकाल्ने, अर्को जकेट अर्को ल छानेको छानेको गर्ने क्या छरपष्ट। अनि
स्लिम्स कसले धुयो, स्लिम्स कसले प्याकिङ गर्यो, यो केजी कसले हाल्यो, पानी कसले भर्यो,
ए अँ त त्यो त सबै तिमीले
अनि उयो के भन्छ ब्रोकाउली स्पागेटी कसले बनायो?
त्यो सही उसिनेको उसले बनाएको होइन, उसिनेको सरी माफ है। हो बिर्सेछु म सबै मैले
दिदीको कुरा 50% पत्ताउनु, 50% नपत्ताउनु है, डुबाउँछ दिदीले,
गाह्रो छ।
डाम्लाङ डुम्लाङ डुबाउँछ। उयो खानु, उयो खानेको नुडल खानु भयो
कति कराउँदैछ है त्यो केजी फाल्नुपर्छ, फाल्नुपर्छ भने पाप त लाग्छ होला, तर यसको एक्सपायर भइसकेको छ क्या, मिल्दैन राम्रो हो।
यसमा हाल्यो छैन।
यो खाइसकेको छैन अब फस्सै गनाएको। तर गनाएको भनेर त एकदम नखानु मिल्ने जस्तो होइन, तर हुन्छ नि भेडा बाख्रा भेडा बाख्रा जस्तो गनाएको छ, भेडा बाख्रा हो जस्तो लाग्यो यो त। मेरो मम्मीले भेडा हो खाँदै खानु, मम्मीले खानै फाल्नु हुन्थेन नि। पछि जाने आसो बाछा जाने बेला मात्रै 2-3 कप चाहिँ दुध खानुभयो, नभए त पापा र म त बिहानै दुध बेलुका त्यहाँबाट मोटाएर म त नभए त अनि पहिला पहिला त अनि यतिखेरै भन्थ्यो त, 2:30 बजे म र बाउ छिटो छिटो काम सकेर आएर खानासाना खुवाएर नि पापालाई एक राउन्ड उलाउनु आउँथ्यो नि त, कहिले मैले भ्याउँदा मैले, कहिले उसले भ्याउँदा त्यस्तो लान्थ्यो नि त।
भेडा होइन बाख्रा।
रात पनि जाने हो कि नै? अन्त ठिक्क भन्छ पापा हेर अहिले त ठिक्क भन्छ म यो सब मौसमै। अहिले त कति भयो, 6 बजिसक्यो होला नि हौ। अब चाहिँ बिस्तारै बिस्तारै मासु अब यी जुम्रा ढाडे जस्तो भुँडी त आएछ त पारि पारि। अब बिस्तारै बिस्तारै यसो गरेको गरेको मजा फिल्म गरेको गरेको बिस्तारै बिस्तारै मासु पोलेर खान आउने। यो चाहिँ मासु पोलेर खाने नै हो नि त स्ट्यान्ड। तर हामी यहाँ पोल्थ्यौँ, धेरै मान्छेले पोल्छ नि, सिस्टिङ हुन्छ, हामी आफूले बोकेर लिएर आउँछ सानो पुताउँदै।
माइक त लगाउनु त लगायो, कतिमा पो राखेको छ खै हेर।
कति बेला ल्याउने जस्तो नि देख्दैछ त। अब कति बेला राख्नु पर्ने माइक?
के को अनै भएको नरहेछ त अनि।
अनै छैन। लु राम्रो भएछ लु। ल स्याबास, अब अनै छैन। म त चलाउन आउँदैन, आफू त मुख च्यात्ने हो, हाममा खाइहाल्ने हो, माइक साइक थाहा छैन।
होइन, अनै रहेछ, अनै रहेछ।
अनि भरे साउन्ड पनि बन्द भयो भने भोइस ओभर गरिदिने, फुतुङतुङ बोल्ने हो।
जिन्दगीमा
अस्ति धेरै खाएर कि मैले यो अन्डा हुन त एकदम रट लागेर खान्थ्यो नि त। खै मेरो लुगामा लाग्यो। अलिक तिमी खाऊ है, यो नुडल खाऊ न, अलिक खाऊ।
के
म कहाँ खाएको त्यो नि थाहा त, के हाँसेको नि भयो। ल भयो, त्यो अलिक थपेर खाऊ। यहाँ पनि चलिरहेको, यहाँ राखिदिएको छु, म थपेर खान्छ। यहाँ छोपिदिन्छु यसले, अलि भरे खाऊ है। हालेर
पानी पखाएर मलाई
पिउने पानी त लिएको छैन। ए उ त बोतल रहेछ त, खाँदैन म त। म त अलिक कोक सोक पायो भने अलिक एउटा खाऊ न, अन्डा प्लिज सकाइदेऊ न। हो नि, अरू बेला त दिँदिनँ नि हो। बिसाउँदैन है।
अन्डा धेरै भएपछि त सक्दैन। कतिवटा खायो हामीले अन्डा?
9-10वटा लिएको थिएँ मैले, थाहा छैन। मैले खाएर 7-8वटा जस्तो,
मैले खाएँ चारवटा थियो।
चारवटा खायो। कति 13-14 लिएको थियो, थाहा छैन। अब भिडियो गर्नुपर्छ, थाहा छैन। घरमा त छैन, टिस्टा सबै खाली भयो। तर यो चाउचाउ बडो मिठो हुन्छ नि है।
केजी नहालेको झन् दामी हुन्छ नि।
क्रिमको दुध उब्रियो, यहाँ आइसमा राख्ने, भोलि आउँदा खानुपर्छ फेरि। सबै खायो। अब लोकल कुखुरा चाहिँ खान आउने, अथवा सेकुवा तिमीले जाँगर लाग्यो भने सेकुवा खान आउने, अथवा मासु यसो डामेर खान आउने। मेरो पापाले भाउजूहरू मेरीहरू सबै उता गएको छ नि त, काइँला काइँलीहरू पनि घरमा। हिजो खसी ढाल्यो अरे, आज चाहिँ चारवटा कुखुरा ढालेको छ है छोरी, तँलाई पनि राखिदिन्छु तिते भन्नुपर्छ। पापा राखिदिनु है तिते है। ल ल म अन्तिम करक हुन्छ त, यो जगडा पनि कति आउँदछ हौ। ल यो टोपी काम नरहेछ है, साँच्चै भनेको। आएको आएकै गर्ने यो के हो यस्तो टोपी? छ्या राम्रो रहेछ, म त झ्याउ लाग्यो, कहाँ लगेर उड्याइदिनु होला। छ्या तातो हुन्छ भनेर लगाएको नि त, फेरि सबै तरकारीहरू लाग्यो होला टोपीभरि। लु है, यसो गर्नु पऱ्यो है, यसो गर्नु पऱ्यो। कान त छोप्छु ल, जाडो हुन्छ। सुत्नु कि सुत्नु, मेरो टाउको सानो भएर हो कि यो त योभन्दा ठुलो कुकरमा चाहिँ हुन्छ कि 3 किलो कुकरमा चाहिँ मेरो त। अम्बो बत्ती बल्छ त, बत्ती देख्नु न क्यामेरा।
पानी पनि कस्तो चिसो छ खानु।
अब्बो बत्ती छ पनि आएको त बत्ती बल्छ त। अलिक घुमाइदिन्छु ल मैले खाएर।
ल भयो,
खानु खानु, त्यसो राम्रो होइन नि। नुन कडा भएछ नि, नुन थपेको होइन, यसैमा भएर पनि नुन कडा हुन्छ हौ।
मसला यो भयो, पानी झोल थोरै हाल्दैन हामीले
नुन कडा भएन। ल है, आज हिउँमा पनि भुँडीहरू नि भुँडी। बन्डारेर देख्छ होला, हाम्रो नजिकै छ बन्डारे देख्यो त होइन। ल मजाले खायौँ, अब सोहोर पटर गरेर सबै डस्टबिनतिर फालफुल गरेर अब चाहिँ हामी घरतिर लाग्यौँ। अब नेक्स्ट टाइम चाहिँ जाँगर लाग्यो कान्छी दिजु अनि म सानो दिजूको जाँगर लाग्यो भने चाहिँ क्वाक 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 गरेर भएर भाले चाहिँ सुक्खाएर सुरुप सुराप तातो तातो भात यहाँ बनाउने, अचार बिचार बनाएर सबै खानु चाहिँ यहाँ आउने कोसिस गर्ने।
भन्ने कोसिस गरेको के हुन्छ थाहा छैन।
सकेसम्म त पोलेको मासु खानु, कान्छीले पोल्यो भने त दामी हो। 3-4 2 किलो जस्तो ल्यायो भने त दिदी बेला पुगिहाल्छ, टेन्सन छैन। अब जाँगर छ भने मलाई त पोल्नु खासै जान्दिनँ नि त।
सरी,
ल अब चाहिँ छुटौँ ल पापा। अहिले त उज्यालो उज्यालो भएको छ, पहिला जस्तो छैन। यो चाहिँ यस्तो नाथे टोपी उयो नै नहुँदा सबै खत्र खत्र आउँछ त्यता।
टोपी लगाउनु है,
के लाउने यो के हो यस्तो? हेर नि, यो के हो यस्तो? अलिक बेच्दाखेरि पनि अलिक यस्तो हुन्छ पनि भनिदिनु न अलिक सूचनामा क्या ल। त्यो टिकटकहरू अब
थोरै न नेपालमा बनिने हो र यो,
उनीहरूले लाउँदा त उनीहरूको टाउकोमा ठ्याप्प लाउँछ, अनि म त राम्रो रहेछ भने फेरि माइनस डिग्री पनि खाप्छ भने के
चाइनाहरूबाट कता कता भनेको भनेको गरेर यस्तो बिजी उसमा पनि मैले गएर लिएर आइदिएको। फेरि उसले भनेको कुरा लिएर आइदिएन भने त फेरि घरमा त नो इन्ट्री नि फेरि।
यो बौद्धमा पाउँदो अरे कि। मलाई त रिस उठ्छ नि। मैले एउटा कुरेसुल छानेको थिएँ कि त्यो कुरेसुल मारेले पनि पाएन अरे, स्काइम हुन्छ अरे।
उसले भनेको कुरा भएन र जान्छ त्यो पाउँदैन।
एउटा कुरेसुल थियो कि राम्रो राम्रो, तर यहाँ त कुरो सुरो लाउने त समय त होइन, तर पनि
अनि उसले भनेको लिएर आयो भने लिएर आयो, छोडो छोडो म सबै गर्छु, त्यही राख
अनि धुइधाइ गरेर मिसिनमा झन् यो
त्यही राख त्यही राख म गर्छु भनेर भन्नुहुन्छ। उसले भनेको कुरा लिएर आयो भने त
वासिङ मेसिनमा धुइधाइ गरेर ला झन् मिसिनमा धोएको त लुगा त अझै टाइट हुन्छ नि, ठुलो साइजलाई सानो बनाउँछ नि मेरो पापाले। छोरी यो कति सानो भयो स्यान्डु भन्नुहुन्थ्यो कि, किनभने त मिसिनमा धुँदाखेरि चाहिँ मिसिन अलिकति सानो बनाउँछ कि साइजलाई, होइन पापा? यो मिसिनमा धुँदाखेरि फेरि
मलाई लिनु आएको मान्छे एउटा कुरो भन्नु चुट्न भन्नु त,
के हो भन
मलाई लिनु आएको मान्छे अरे एयरपोर्टमा मलाई लिन आउने अरे, म ल्यान्ड हुने बेलामा बल्ल ल म अब यहाँबाट घरबाट निस्केँ भनेर मेसेज गरेर गरेको होइन।
तिमीले, खै मोबाइल मेरो देखाइदिउ।
अनि त्यसपछि
7:30 बजेको फ्लाइट ल्यान्ड हुँदो रहेछ, अनि म यहाँबाट निस्केको घरबाट 7:12को गाडी समाएको मैले, अनि मान्छे झरेको छ 7 बजे, अनि 9 बजे ल्यान्ड हुने भनेको मान्छे म 9 बजेको तरिकाले गरेँ 7 बजे झरेको निस्केको घरबाट 8, 9 3 घन्टा अगाडि निस्केको म।
होइन अनि अझै त्यस्तो अरे यस्तो हाँसुले।
अनि बढी कुरा भने एक बक्सिङले दिएर साला दाँसत नसक्छ कि म छैन साला हो भनेको, त्यो त झुटो झुटो बोल्नु हुन्छ हुँदैन नि होइन, कुरा भन्थ्यो।
ल अब चाहिँ हामी यति भन्दै बिदा हुन्छौँ।
तर बाघ आयो भने म उसलाई बचाउँछु, किनभने उसले त बाघको
तपाईँलाई मलाई बाघ होइन, तपाईँलाई नै बाघ जस्तो देखेछ यो तपाईँको टोपीले।
बिचरा धेरै धेरै माया मेरो ममालाई। यो मेरो आमाको लुगा बास्ना आइरहेछ, तर धुइदियो कि क्या हो, पापाको पनि छ, पापाको चाहिँ
यहीँको चाहिँ यहीँको हो, तर मम्मीले एकचोटि लगाउनु भयो क्या।
यहीँ किनेको हो, तर मम्मीले चाहिँ उता लाँदिनँ लाँदिनँ भन्नु, उता त के को चाहिन्छ र लाउनु त, उता त अब काठमाडौँतिर पोखरातिर मुस्ताङतिर त चाहिन्छ, उता हाम्रो
चाहिँदैन चाहिँदैन, मुस्ताङ सुस्ताङतिर पनि धान्दैन यो, धान्दैन कि यो कस्तो चिसो नै धान्दैन रहेछ।
चाहिँदैन होला होला। उसलाई त बेसी चिसो हुन्छ नि त फेरि। आम्मामामा यहाँ लाउनु खै देखाउनु त, खै यहाँ देखाइदिउ न, देखाइदिउ न, अर्काको मात्रै हेर, फेरि हेर न आङ्गुजी देखिन्छ भनेर देखाइदेऊ न खै।
लगाएको छु क्या अर्को के देखाउने हौ?
अनि यो चाहिँ यस्तो रे, दुबईबाट ल्याएको रे, मेड इन दुबई रे यो।
होइन मेड इन दुबई होइन क्या, डेनिसले दुबईबाट लिएर आइदिएको भनेको, मगाइदिएको भनेको।
मैले यहाँ हाइनिक लाइनर रहेछु। अनि के भन्छ उसले, दिदी तपाईँ किन यहाँ हाइनिक नलाएको भन्छ। मैले त ल्याउनु बिर्सेछु क्या, दराजमा थियो बिर्सेछु। यो टोपी त साह्रो डिस्टर्ब गर्ने।
मलाई यो डेनिसले दुबईबाट मगाइदिएको भनेको क्या, मैले दिदीलाई मेड इन दुबई भनेको र
अनि दिदी यो लगाउ रे, लाउँदिनँ तिम्रो त रालसिंह त्यहाँ थुतु गरेको त नाकको वरिपरि कसले लाउँछ होइन, त्यस्तो युज गर्नु हुँदैन नि त्यो।
कसले लगाएको छ नाकको वरिपरि चाहिँ गलबन्दी केस चाहिँ
ऊ यहाँ चुहेर अलिअलि नाइ म त। अनि मैले भने तात लाउँदिनँ तिम्रो त राल चिकन चोको त दाँत नमसाको गनाउने त सुतु गरेर लाउँदैन म त भनेको कि।
भयो मलाई।
अब यो त डेनिसले ल्याइदिएको नि, मेड इन दुबई, दुबईबाट ल्याइदिएको अरे।
मेड इन होइन क्या, दुबईबाट लिएर आइदिएको भनेको, दुबईबाट मगाइदिएको उसको।
आज दुबईबाट भो चाहिएन, दुबईको पनि चाहिएन, कताको पनि चाहिएन, मेरो घरमै त म तँलाई त्यो राल चिकन भन्छ लाउँदिनँ भने क्या मैले। कि मैले नलाइनँ त,
तर लगाउनु पनि सकिँदैन, नलगाइकन सक् म चाहिँ फर्स्ट यो ज्याकेट मात्र लगाउनु पर्यो।
लाइनँ त, त्यही पनि म त सिक्सी लाग्छ, घिन लाग्छ, अबि थुकर उठेको हुन्छ, गनाउँछ त्यहाँ।
नाटक नमार्नु है,
तिमी यसो गरेर हिँड्छ कि अरू बेला? अनि यो सासहरू गनाउँदैन छ्या।
मैले यो कहिले लगाउँछु त जिन्दगीमा, आजै हो लगाएको। नभन न, यस्तो चिसो हावा पस्यो।
मलाई चाहिने भने त म बोकिहाल्छु नि, मसँग आफै छ त होइन।
छ त नि क्या, छ छ छ।
अनि मैले अर्जुन दाजुलाई पठाइदिएँ, मेरीलाई पठाइदिएँ, काहीँ सबैलाई पठाइदिएँ, मसँग छ, स्टोर छ।
हजुर हजुर,
मलाई दुबईको लाउनु जरुरी छैन है। ल एनिवेज ओ my God. ल अब चाहिँ तपाईँहरूसँग छुट्छौँ ल हामी। साह्रो मिठो भयो, तर अरू बेला चाहिँ रुखकोमा पोका पोकामा सबै फोत्रा फोत्रा हुन्थ्यो, हुन्छ पोथ्रा पोथ्रा हुन्थ्यो, हराएछ क्या, हराएछ है।
यता उता भयो नि त परेर।
अब पोथ्रा पोथ्रा भएको बेलामा हामी आउनु पाउँदैनौँ, हामी आएको बेलामा पोथ्रा हराइदिनुहुन्छ। अब त्यस्तै त्यस्तै भयो। ल बनझाक्री जस्तो देखेको होला, माइन्ड नगर्नुहोस्, म साइली दिदी नै हो ल, म साइली शेर्पा नै हो, तर बनझाक्री देख्यो भने माइन्ड नगर्नु, ऊ चाहिँ कान्छी शेर्पा हो, म साइली शेर्पा, मिनद्वारा फिबी शेर्पाको छोराछोरी हो हामी हौँ। ल अब चाहिँ बिदा होला हामी हजुरहरू।
ल बाई सबैजनालाई धेरै माया।
ल बाबा, आउँछ माया। चिसोले मऱ्यो, खानु आउनु नआउने, अब दही कुखुरा खान्छु आउँछु म यहाँ, अब नआउने, खाए जस्तो पनि नहुने। ल हामी तातो तातो खाने बानी हो, कान्छी हाँसेर नआउने हजुर, अब त नआउने। चिसो यो कान्छीले गरेर यो बुढेसकाल लागेको मान्छेलाई यहाँ खाएको जस्तो नभएको, खानु त खायो, मिठो पनि भयो, तर त्यो जिब्रोले स्वादै पाएन।
तर हो क्या, यस्तो खाए जस्तै नभएको। हामीले खाएको चाहिँ यहीँ हो है,
भुँडी पनि अगायो, नगएको त होइन। अब नआउने हजुर, भाले पनि नल्याउने, पोथी पनि नल्याउने, चल्ला पनि नल्याउने, अन्डा पनि नखाने भयो।
अगायो
अट
चाहिँ बत्तीहरू बलिसक्यो है।
अनि लुगा त तातो छ है, लुगा तातो टेन्सन भएन, तर खानेकुराको स्वाद चाहिँ के हुन्छ नि। अब यही घरमा खानु कति मजा छ। अघि बाचा गरिहाल्यो, बाचा फुकाए हजुर, नआउने अब हिउँमा। अब नपाउनेले केरा पाए, बोकेर खाए त्यसो। ल हिँड्ने अब, सबै खाइसक्यो, जिब्रोले स्वाद पनि पाएन चिसो भएर। त्यो अघि त्यहाँ खाँदा त तातो त भएको थियो, अहिले त चिसो छ। अब पापा हेर त, यी अहिले त उज्यालो।
ल हे तेरिका,
अनि किनभने पापाहरू आउँदाखेरि त 2 बजे नै अँध्यारो हुन्थ्यो क्या, कस्तो यस्तो छिटो गर्नु पर्थ्यो।
सबै उसमा जुत्ताभित्र पस्यो।
देख्यो मेरो त जुत्ताभित्र छिर्दैन नि, देख्यौ।
होइन, मैले अर्को खालको त्यो लगाएको नि त, त्यही भएर।
अनि उसको फेरि मिडियम दुबई लाउँछ नि त, मिडियम दुबई। अब म चाहिँ
मिडेन दुबई मेरो चाहिँ यस्तो क्या।
अनि त्यही भएर ल मेरो चाहिँ यस्तो है हजुरहरू हजुर कस्तो भन्ने जस्तो हुन्छ।
ल बाई।
सबै उडास सबै खुलिसकेको छ, तिक्लो भएछ सबै काठमा त है, सबै तिक्लो भएछ यिनीहरू बिचरा। अबको एक डेढ महिनामा त पलाउँछ होला है।
अब एक महिनापछि चाहिँ पलाउँछ होला।
को बस्छ यस्तोमा यहाँ?
अब उता एउटा फुच्चे बाबु त बसिरहेको थियो त, ऊ पर त बसिरहेको थियो।
अब नै स्ट्याचु जस्तो देखेको म त अघि त सुरुमा त। अब त ओछ्याउने पनि लिएर आएको यत्रो बाक्लो यत्रो मोटो नओछाएको, फोहोर पनि हुँदैन, टक्राउनु पर्छ होइन। लु राखिदिएको ल हजुर, हिँडेको ल हामी ल।
ल ल
अब कुखुरा सुखुरा नखाने, भाले पनि नखाने, पोथी पनि नखाने, बाई बाई। अबुई चिसो।
हो ल बाई।